17:20 बजे यस कार्यालय मातहत प्रहरी चौकी चेपाङबाट खटिएको प्रहरी गस्ती टोलीले जिल्ला बर्दिया बाँसगढी नगरपालिका वडा नम्बर 1 चेपाङ स्थित रत्न राजमार्ग सडक खण्डमा खटिएको प्रहरी चेकिङ टोलीले सवारी साधन चेकजाँच गर्ने क्रममा जाजरकोटदेखि नेपालगञ्जतर्फ आउँदै गरेको जिल्ला जाजरकोट नलगाड नगरपालिका वडा नम्बर 7 बस्ने वर्ष 37 को भक्तबहादुर शाहीले चलाएको लु 80 प 1467 नम्बरको मोटरसाइकल र सोही मोटरसाइकलमा पछाडि सवार जिल्ला चितवन राप्ती नगरपालिका वडा नम्बर 11 आरपानी बस्ने वर्ष 27 को कुमार वाइबालाई निजहरूको साथमा रहेको जेब्रा झोला चेकजाँच गर्ने क्रममा जेब्रा झोलाभित्र कालो भिर्ने झोलाभित्र प्लास्टिकको 22वटा पोका बनाई लुकाइ छिपाई ल्याउँदै गरेको झोला र प्लास्टिकको सहितको तौल 22 केजी र झोला हटाई तौल गर्दा 21 केजी 567 ग्राम लागुऔषध अफिम जस्तो देखिने वस्तु फेला परेकाले निजहरूलाई उक्त पदार्थ र मोटरसाइकल सहित जितपूर्वक नियन्त्रणमा लिई आवश्यक कारबाहीको लागि सम्मानित बर्दिया जिल्ला अदालत बर्दियाबाट दिन 5 को म्याद थप लिई इलाका प्रहरी कार्यालय मोतीपुर बाँसगढीमा राखी घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको बेहोरा निवेदन गर्न चाहन्छु। अब लागुऔषध नियन्त्रण ऐन 2033 को परिच्छेद 3 को दफा 14 को उपदफा 1 को 6(3 बमोजिम दण्ड सजायको व्यवस्था रहेको बेहोरा पनि निवेदन गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। 1 महिना 21 गते बेलुका 17:20 बजेको समयमा हाम्रो जिल्ला प्रहरी कार्यालय मातहत हाम्रो प्रहरी चौकी चेपाङ छ, जहाँ बबई भनेर चिन्छौँ, त्यसमा हाम्रो ऱ्यान्डम चेक जाँचको क्रममा दुईजना व्यक्तिहरू शङ्कास्पद रूपमा मोटरसाइकलमा आइरहेको अवस्थामा हामीले चाहिँ चेक जाँच गर्ने क्रममा उहाँहरूलाई फेला परेको हो। नाम त अघि मैले मेन्सन गरिसकेको छु। उहाँहरूलाई लागु नियन्त्रण ऐन 2033 बमोजिम सजाय हुने व्यवस्था रहेको बेहोरा पनि निवेदन गर्न चाहन्छु। धन्यवाद। सुरु गरौँ होइन। आजको यस जिल्ला प्रहरी कार्यालय भयो होला नि।
कुन जिल्लाबाट ल्याएको? कुन जिल्लाबाट ल्याएको?
जाजरकोट भन्ने छ।
कति बसेको?